हेलो नमस्कार साथीहरू, आज चाहिँ फेरि एउटा नयाँ भिडियो लिएर आइसकेको छु। आजको भिडियोको कन्टेन्ट चाहिँ मेरो भिडियोभन्दा हल्का बाहिरको भिडियो हो र आजको भिडियो चाहिँ नेपाल सरकारले खुलाएको यो देशैभरि चाहिँ गणक र सुपरिवेक्षक पदमा खुलेको यो भ्याकेन्सीको बारेमा हुनेछ। र यो तपाईँहरूको सामु देखाइरहेको यो चाहिँ फर्म चाहिँ मेरै हो, मैले चाहिँ भरिसकेको फर्म यसरी हो। म चाहिँ अब यहाँ भरिसकेको थिएँ र तपाईँहरूलाई देखाउने पनि छु यसको लागि न्यूनतम योग्यताहरू के कति हुनुपर्नेछ, फोटोहरू कस्तो चाहिनेछ, अनलाइनमा मार्फत तपाईँले कसरी फर्म भर्न सक्नुहुन्छ र तपाईँलाई देखाउने छु। ल स्टार्ट गरौँ है त। सबभन्दा पहिला चाहिँ राष्ट्रिय जनगणना 2068 जनगणना जनशक्ति व्यवस्थापन प्रणाली फारम डाउनलोड गर्नुहोस् भनेर यहाँ लेखेको छ। नेपाल सरकार राष्ट्रिय योजना आयोग केन्द्रीय तथ्याङ्क विभाग भनेर यहाँ चाहिँ लेखेको छ। यहाँबाट तपाईँहरूले फर्म भर्न सक्नुहुन्छ। यसरी चाहिँ क्रोम ब्राउजरबाट cbs.gov.np login गरेर तपाईँहरूले हेर्न सक्नुहुन्छ यसलाई। र यसको बारेमा कुरा गर्दा राष्ट्रिय जनगणना 2068 का लागि करारमा गणक, यो चाहिँ फारम डाउनलोड गर्ने अप्सन देखाएको छ। गणक तथा सुपरिवेक्षक भर्ना अनलाइन दरखास्त फारम, यो चाहिँ के भइरहेछ यहाँ एकछिन साथी, दरखास्त फारम सम्बन्धी जानकारी लेखेको छ यो। र अब चाहिँ यसको बारेमा कुरा गर्दा चाहिँ यसको अब न्यूनतम योग्यताहरू, दरखास्त कसरी दिने, दरखास्त आह्वान सम्बन्धी सूचना भनेर तल पनि छ। अब चाहिँ हामी पढ्छौँ सुपरिवेक्षकको बारेमा छ। राष्ट्रिय जनगणना सञ्चालन निर्देशिका 2077 को दफा 13 बमोजिमको देहाय बमोजिमको योग्यता पुगेका नेपाली नागरिकले सुपरिवेक्षकका लागि आवेदन दिन सक्नेछन्। यो चाहिँ सुपरिवेक्षकका लागि न्यूनतम योग्यता स्नातक तह वा सोसरह उत्तीर्ण गरेको, उमेर दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष पुरा भई 40 वर्ष ननागेको, महिलाको हकमा 45 वर्ष ननागेको, महिला चाहिँ 45 वर्षसम्मको दिन सक्छ है त। स्थानीय तह सम्बन्धी स्थानीय तहमा बसोबास गरेको नागरिक, जहाँ आफू तपाईँ बसोबास गर्नुहुन्छ त्यहीँ तपाईँले दिन सक्नुहुन्छ। र चाहिँ गणकको कुरा गर्दा राष्ट्रिय जनगणना सञ्चालन निर्देशिका 2077 को दफा 13 बमोजिमको देहाय बमोजिमको योग्यता पुगेका नेपाली नागरिकले गणकका लागि आवेदन दिन सक्नेछन्। न्यूनतम शैक्षिक योग्यता +2 10+2 वा सोसरह उत्तीर्ण गरेको उम्मेद्वार हुनुपर्नेछ। उमेर चाहिँ दरखास्त दिने अन्तिम मितिबाट 18 वर्ष पुरा भई 40 वर्ष ननागेको, महिलाको हकमा 45 वर्ष ननागेको, यो पनि अब माथिको जस्तै हो। स्थानीय तह सम्बन्धित स्थानीय तहमा बसोबास गरेको नागरिकको पनि स्थानीय तपाईँ जहाँ बस्नुहुन्छ त्यहीँ चाहिँ दिन सक्नुहुन्छ। अनलाइन मार्फत दरखास्त दिँदा अपलोड गर्नुपर्ने कागजात र प्रमाणपत्रहरू हालसालै खिचिएको पासपोर्ट साइजको photo scan digital copy scan गर्नुपर्ने हुन्छ। नेपाली नागरिकताको प्रमाणपत्र स्क्यान डिजिटल कपी दुवै साइड, यो चाहिँ नागरिकताको चाहिन्छ। न्यूनतम शैक्षिक योग्यता लब्धाङ्क प्रमाणपत्र ट्रान्सक्रिप्टको स्क्यान डिजिटल कपी। यदि उम्मेद्वारले तथ्याङ्क सङ्कलन सम्बन्धी कुनै तालिम लिएको वा तथ्याङ्क सङ्कलनको अनुभव भएको कुरा उल्लेख गर्न चाहेमा सो कुरा पुष्टि हुने कागजातको स्क्यान डिजिटल कपी समेत अपलोड गर्नुपर्नेछ। उम्मेद्वारले दरखास्तका साथ अपलोड गर्नुपर्ने कागजातको स्क्यान डिजिटल कपी बढीमा 2 MB सम्म र 1024 पिक्सलसम्म हुनुपर्नेछ। यो चाहिँ फोटोको साइज हुनुपर्नेछ। यति उम्मेद्वारले नयाँ फारम सुरु गरेको 7 दिनसम्म त्यसको फारम आवश्यक जानकारी फेरबदल गरी अन्तिममा पेश गरी सिम्बल नम्बर सबमिसन नम्बर प्राप्त गर्न सकिनेछ। यसका लागि फारमको तलपट्टि रहेको सेभ गर्नुहोस् बटनमा थिच्नुपर्नेछ र सम्पादन गर्नका लागि दिएको प्रतिक्रियाको पालन गरी जानकारी सम्पादन गर्न सकिनेछ। यो चाहिँ फर्म भरिसकेपछि त्यहाँ अप्सन आउँछ तपाईँले सबमिसन नम्बर भनेर, त्यो नम्बर चाहिँ तपाईँले सुरक्षित साथ राख्नु भनेको छ। तर उम्मेद्वारले एकपटक फारम अनिवार्य रहेका विवरण भरी पेश गरी सिम्बल नम्बर सबमिसन नम्बर लिइसकेकोमा त्यसको फारम सम्पादन गरी फेरि पुनः लिन मिल्ने छैन भने एकचोटि भरिसकेपछि तपाईँले चाहिँ त्यसलाई फेरि त्यही सम्बन्धी लिन्छु भन्नु चाहिँ पाउनुहुन्न। मैले चाहिँ भरिसकेको थिएँ। भरिसकेपछि दरखास्त विवरण सच्याउनुहोस् भने त्यहाँ सच्याउन लेखेको छ, त्यहाँ थिच्नु भने मैले चाहिँ सच्याउन पऱ्यो भने चाहिँ त्यहाँ थिच्नुपर्छ।
र चाहिँ अब नयाँ म चाहिँ अरू कसैको भर्ने छ, अब भर्ने हो चाहिँ अब हो भने चाहिँ तल जन्ममिति महिना दिन लेखेको ठाउँमा चाहिँ भर्नु पर्यो। नागरिकता नम्बर यसै गरी भर्नु पर्यो। अब यसरी नयाँ फारम दरखास्त भर्ने पनि यहाँदेखि सुरु गर्ने हो। आवेदन भर्नुहोस् भन्ने ठाउँमा फारमको नमुना तल हेर्दा अब डाउनलोड गर्नुहोस् भनेर चाहिँ म फारमको नमुना पनि देखाउँछु। यहाँ भरेको छ। सुरुमा चाहिँ यहाँ मैले भरेको पनि हेर्नु होला, सुरुमा मैले तपाईँलाई देखाएको छु। यहाँ चाहिँ मैले फारमको नमुना डाउनलोड गर्नुहोस् भनेर चाहिँ फारमको नमुना मैले डाउनलोड गरेको छु। हेरौँ है त, यहाँ डाउनलोड गरेर राखेको छु। यसरी दिएको छ। यो चाहिँ पिडिएफ फाइलमा छ। यो पनि उहाँको छ, हेर्नुहोस् यसरी छ। केन्द्रीय तथ्याङ्क विभाग, उम्मेदवारको काम गर्न चाहेको पद, उहाँ चाहिँ सुपरिवेक्षक र गणक दुवैका लागि यसरी भर्नु भएको छ। अनिवार्य जिल्ला ललितपुरबाट, ललितपुर महानगरपालिका। यसै गरी क बहादुर अधिकारी, यसरी चाहिँ अब नाम खोलाउनु भएको छैन, अपाङ्गता नभएको यसरी हुनु पर्यो। विक्रम सम्वत 45 साल 4 महिना 11 गते यसरी जन्ममिति ठ्याक्क मिलाएर लेख्नु पर्यो। नागरिकता नम्बर पनि यसरी लेख्नु भएको छ। अनि जारी जिल्ला ललितपुर ह्यानत्यान। आमाको नाम कुमारी अधिकारी, बहादुर अधिकारी, बाजेको नाम बहादुर अधिकारी, यसरी चाहिँ लेख्नु पर्यो। एउटै चाहिँ अब उहाँको होला, तै पनि लेख्नु पर्यो। अब शैक्षिक उपाधि स्थानीय मानविकी ग्रेड प्रथम, जिपिए कति, प्रतिशतमा कति छ, यो सबै लेख्नु पर्यो। अन्य खुलाउने अब अन्य कुनै विषय भएको भए स्नातक, तर अब अर्थशास्त्र के छ उहाँले खुलाउनु भएको छ। तालिम लिएको ए डाटा, अब यो कहाँबाट तालिम लिनुभएको छ, कति अवधि 14 दिन, यो पनि लेख्नु पर्यो। काम गरेको संस्थाको नाम बी समाज चाहिँ काम गर्नुभएको, तलको चाहिँ भर्नु पर्यो। यति नै हो। अब तपाईँहरूले फर्म भर्नुहोला र यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब पक्कै गर्नुहोला। भिडियो मन पर्यो भने लाइक कमेन्ट अनि कसरी भर्ने र यसको रिजल्ट कसरी हेर्ने, रिजल्ट आएपछि पनि यसको भिडियो बनाउने छु मैले। Thank you भन्न चाहन्छु। अब यति नै हो।